दुई अमलभन्दा हरिस ठुलो हुने यसो गरेर पार्टी लायो होइन,
लासो फेपुला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3 new day new ब्लगमा तपाईँहरूलाई स्वागत छ। र सधैँ चाहिँ नभनौँ पहिले पहिलेको भिडियो जस्तो हाम्रो धेरै ग्याप भएको थियो होइन। हाम्रो सनाबाबुको भिडियो सुब्बा साइलाको भिडियो चाहिँ नयाँ मैले अपलोड नगरेको धेरै भएको थियो र अब चाहिँ म अपलोड गर्दैछु, धमाधम उहाँको भिडियोहरू आउँछ र के कस्तो आउँछ भनेर चाहिँ तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ है। र भन्नुभन्दा अगाडि भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। र आज चाहिँ के को बारेमा भिडियो भनेर अलिकति थम्बनेलमा पनि हेरेर थाहा पाइसक्नुभयो होला र तपाईँहरूलाई भनिहाल्छु। भिडियो चाहिँ आज हलो बनाउने तरिका, हलो चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब जेको पनि हुन्छ, हलो बनाउन सकिन्छ होइन।
खाँचेको हुन्छ हौ।
हामी चाहिँ आज सुखुवाको हलो बनाउँदैछौँ र सुखुवाको हलो चाहिँ हामीले कसरी बनाउने, कसरी काट्ने, कसरी त्यसलाई चाहिँ अब छेडछाड गर्ने र त्यसलाई फिट चाहिँ कसरी गर्ने भनेर चाहिँ उहाँ सुब्बा साइला यता पछाडि देख्नु सक्नुहुन्छ। सुब्बा साइला सनौबाट चाहिँ तपाईँहरूले अब उहाँहरूले सुन्नुहुन्छ, देखाउनुहुन्छ। र सर हाम्रो चाहिँ अब यहाँ सनौले चाहिँ अब हलोलाई चाहिँ बनाउँदै हुनुहुन्छ। अब यस सम्बन्धी थोरै भनिदिनु त सुरुमा।
हलो काट्दाखेरि ठुलै मुढा छ भने 6 बिता राख्नुपर्छ।
हजुर,
6 बिता राखेर टक्क गिड्ने होइन, गिडेर अनि टाउको निकाल्नुपर्छ। अब यहाँ छैन डोलो मुढो,
सुरुमा डोलो मुढा चाहिँ 6 बिताको काट्नुभयो त।
6 बिता ठ्याक्कै चाहिन्छ।
अनि
अनि एक बिता एकै यस्तो हाम्रो हत्केलो राख्नुपर्छ टाउको राख्दा। अनि टाउको राख्दा यसरी राख्नुपर्छ, खोल्दाखेरि यो एक हत्केला राख्नुपर्छ। अनि तास्दाखेरि त अब कसरी तास्नु र,
अब यो पहिले मुढा ल्याउने अनि यसलाई चाहिँ अब यो चाहिँ नमुना मात्र छैन,
यो नमुना बोक्न सकिएन।
अब यसलाई चाहिँ अब कसरी तयार पार्ने भनेर चाहिँ अब
यसलाई यो अब के गर्नुपर्छ भने स्वाट्ट तासेर बन्चरले जति तास्ने अलिअलि बसिला लाउने होइन। अनि यो त सकेकै छैन अब बन्चरले
ल अब हामीहरू यसलाई तयार बनाउँदैछौँ, तपाईँहरूलाई देखाउँछौँ कसरी छेडछाड गरेर तयार बनाउने, फिट गर्ने भनेर अब उहाँहरूले देखाउनुहुन्छ।
छेड्न त अब म सिकाइहाल्छु।
ल अब सुरु गरौँ होइन।
सुरु गरौँ।
अब उहाँले चाहिँ
तास्दा यसरी तास्ने, यसरी हान्नुपर्छ। ए
अब यहाँ चाहिँ उहाँले सुरु गर्दै हुनुहुन्छ।
हेरौँ न कसरी तास्छ, कि जान्दा मात्रै भएर खुट्टामा हान्छ।
अलिक मिलाएर हान्नु पऱ्यो होइन,
मिलाएर चट्ट बसेर पनि चाहिँदैन मेरो त। यसो गरौँ, यताबाट हान्नु पर्दैन, यतैबाट हान्दा पनि हुन्छ। चाहिँ साह्रो पर्छ, जाँदैन त, काट्न चाहिँ काट्छन् होला,
खोल्न चाहिँ अलिक गाह्रो हुन्छ है।
खोल्न चाहिँ समस्या नै पर्छ। यी
भनेपछि यो हामीले पहाडतिर चाहिँ यस्तो यो तरिकाले हलो बनाएर हामीले प्रयोग गर्छौँ भने तराईतिर चाहिँ फेरि अर्कै खाले हुँदो रहेछ नि पछाडि जोडिएको।
तराईमा चाहिँ अहिले सिस्टम फलामको निस्किएर छ कोही कोही ठाउँमा, नभए चाहिँ नि उ त्यो खालि ट्र्याक्टर, हातै मेसिन। हाम्रो त हातै मेसिन किन चाहियो, मल हुन्छ, गोरु पालो, घाँस खेर जान्छ, यी हलो काटो जोतो मल पनि हुन्छ।
र हामीले चाहिँ ट्र्याक्टर काट्दैछौँ, हेर्दै गर्नु होला अन्त्यसम्म। र
यही हो तरिका।
भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला गाइस। हामीले बनाउँदैछौँ, अन्त्यसम्म हेरेर साथ दिनु होला, स्किप नगरी हेर्नु होला।
अब तरिका यो, यी उहिलेदेखि रीतिथिति आएको यी यस्तो गरिन्छ
सट्ट बनाउँदै हुनुहुन्छ।
पर्छ।
अब उहाँले चाहिँ रेडी बनाइसक्नु भएको छ।
ठ्याक्क यसरी।
अब यो चाहिँ हुनु हुन लागेको होला होइन।
यो हुन आँटेको, अब बन्चरो लगाइसकेको कि यसलाई अब यसरी तासेर चट्ट मिलाएर त्यहाँबाट खोल्ने हो।
यो चाहिँ यहाँ माथिदेखि नै स्वात्तै काट्नु तास्नुपर्छ है।
म यता अलिकति ठुलो छ भने अलि माथिबाट जाएर, सानो छ भने अलिक टाउको फुट्छ भन्छौँ कि, अनि ठिक्क राख्नुपर्छ। ए चट्टसितले यसो गरेपछि यो फिनिसिङमा आइहाल्यो।
अनि यो एउटा तपाईँले यो हलो बनाउनलाई, रेडी बनाउनलाई चाहिँ कति लाग्छ होला नि?
अहिले त म त पहिले त अर्मा पर्मामा दिन्थेँ, आजभोलि त अब अरूले बनाउँदैनन्, मै बुढोले अराउँछन्। अहिले त ठ्याक्क 1000 रुपियाँ छ।
एउटा हलोको 1000 रुपियाँ।
यहीँ ल्याएर अनाउ लगाइदिँदा पनि हरिस चाहिँ लाउँदिनँ, फाली करो ल्याउनुपर्छ उहाँहरूले। यहाँ जोडेको पनि 1000, काटेर ठिक्क रेडी गरेको पनि 1000।
अनि
मैले त्यो खोलेको त्यो कहिले फुट्दैन पनि। अनि त्यो ठोकिसकेपछि त्यो फाली लामो लगायो भने हलो पनि सकिन्छ, फाली पनि सकिन्छ। त्यो खालको हलो काट्छु म।
तपाईँले यो हलो बनाउनलाई चाहिँ कति दिन लाग्छ होला? तपाईँले एक दिनमा कतिवटा बनाउनुहुन्छ?
पहिले त अलि अब वयस वयस थियो, बिहान गएर चाँडो हलो ल्याउँथेँ, दिउँसो खोलिसक्थेँ। अहिले त एउटा हलो बनाउनु 2 दिन लाग्छ, सक्दिनँ बुढो भएँ।
2 दिन लाग्छ होइन? 2 दिनमा 1000 ठिकै हो,
2 दिन
1000 ठिकै होइन नि हौ। एक दिनमा एउटा 1000 हुनुपर्नेमा 2 दिन लाग्दो रहेछ 1000 कमाउनु।
होइन ल्याउँछु, जानु पऱ्यो, उहिले यस्तो काठ छैन, खोज्नुपर्छ, जङ्गल झ्यास छ, बढेको छ।
खोज्नु पर्यो,
अनि हलो दिनमा 1000 त कमाउँछु।
दिनमा 1000 चाहिँ हुन्छ।
हुन्छ, बिहानदेखि बेलुका गनिन्छ नि त होइन। बिहान गएँ भने एउटा ल्याउँछु, सक्छु, त्यति नै हो मेरो।
अब यो के रेडी भइसकेको यो?
यो अब रेडी भयो। यसलाई
अब यसलाई
खोल्दाखेरि यता माथि यति राख्नुपर्छ, यहाँदेखि उँधो खोल्नुपर्छ। एक हत्केलादेखि उँधो सट्ट खोल्ने, खोल्न जान्दैन फेरि, कोहीले ठाडो खोल्छ,
कसैले तेर्सो
कोहीले तेर्सो खोल्यो भने त्यो मिल्दैन, अनि कराक्रा कुरो गर्छ। ठिक्क यता तलको पनि सोलप, यता माथिको पनि सोलप लगाएर खोल्नुपर्छ। ठ्याक्क हरिस पस्ने, पाटी ठ्याक्दाखेरि ठोक्दाखेरि नि ठ्याक्क कड्किँदैन।
खड्किँदैन। अनि दुलो चाहिँ यहाँ बनाउनु पर्यो।
दुलो टाउको खोल्ने त यहाँ माथि, पहिले यहाँ तल खोलो,
अब हामी दुलो बनाउन सुरु गर्छौँ होइन।
दुलो यहाँ यसो अब
अब पहिले
तल
चाहिँ हामीहरूले हरिसको बनाउनु पर्यो होइन,
हरिसको घर यो तलबाट हान्यो यी
त्यस पछाडि चाहिँ मात्र अनौको।
यसरी, त्यहाँबाट हरिस पस्ने यसरी हान्नुपर्छ ठ्याक्कै। यो सोलप लानु पर्यो, माथिको पनि सोलप।
ल र हाम्रो यहाँ सनाउँदै अब अघि छेड्दै हुन्थ्यो, अहिले छेडेर पनि सक्नु भएछ।
ए फिनिसिङ भइसक्यो, सक्यो।
त्यो छेडिसक्नु भएको
यी
एकदम स्लो भयो,
सो एकदम ठिकै 2 एमएलभन्दा हरिस ठुलो हुँदैन। सट्ट माथिको पनि सोलप, उँधोको पनि सोलप
एकदम मिलाएर गर्नु पर्यो होइन। यसको पछाडिको भाग पनि देखाइदिउँ त यस।
मिलाएर पछाडि भाग यसरी काट्नुपर्छ ठ्याक्क। यो भाग यो पातलो पाऱ्यो भने हलो अड्क्यो भने नि च्यातिन्छ।
अनि यो भाग चाहिँ यो कति हुनुपर्छ?
यति राख्नुपर्छ, एक हत्केलाई राख्नुपर्छ, उँभो माथि नै हरिसको भाग
यता पनि त्यसो जति यता छ अगाडिको यो टाउको पनि त्यति नै हुनु पर्यो, यता माथि पनि त्यति नै हुनु पर्यो।
त्यति नै, त्यति नै, त्यति नै।
पारा।
नभए टाउको फुट्ने, च्यातिने, पछाडि लोत्किने, माथि फुट्ने हुन्छ।
र हामीले अब यो रेडी गर्दैछौँ।
ए ठ्याक्क यसो गरेपछि हरिस पस्छ।
अब यस पछाडि तपाईँहरूलाई यहाँ अब यो फिट गरेर सबै देखाउनेछु। र अब यहाँ टाउको खोल्नु बाँकी छ, टाउको पनि खोलेको देखाउँछौँ।
ठिक्क टाउको कत्रो छ, यता पनि नाप्ने, यता पनि राख्ने, बिचमा एउटाले यताबाट उँधो खोल्छ, ठिक्क यस्तो सोलप खोल्नुपर्छ।
स्लो खोल्नुपर्छ होइन,
यता पनि यता छेउमा अलिकति भाग राख, यता पनि राखेर अनि बिचमा पारेर अनि खोल्नुपर्छ। सट्ट यसरी खोलेपछि ए अनि साह्रै अप्ठ्यारो ठाउँ छ भने नि
खोल्दै हुनुहुन्छ।
अनौ यहाँ मिलाएर ठोको होइन, अनौ राख्दाखेरि कोदालोको बिँड, भन्सारोको बिँड यो आफ्नो यो यहाँ राख्नु र यत्तिको बनाउनु अनौ पनि बिँड पनि त्यत्तिकै। अनि त्यो कापे भएको चाहिँदैन, यस्तो गिर्मेट हुन्छ छेँडो होइन, अनि छेँडो अनि ठिक्क मिल्ने यहाँ बनायो होइन, यहाँ घुसारो यी ठोको, अनि त्यहाँबाट यहाँबाट काँटीले नि काँटीले ठ्याक्क हानिदियो, भाँच्यो भने निकालेर खोल्नुपर्छ, भाँचेन भने त्यो निस्किँदैन पनि उफ्रिँदैन पनि त्यो खुसी। गिर्मेट आजभोलि छ सामानहरू छ कि। अनि यो टाउकोमा जति गफ गरे पनि जे भने पनि कस्तो हुन्छ भने नि, यो काँटीले गिर्मेटको भाग काँटी ठोक्नुपर्छ, यसरी ठोको होइन। अनि त्यहाँबाट गिर्मेटले खोलो, कता खोल्ने हो फेरि यस्तो सोलप यसरी खोलो होइन, खै के खै यसरी खोलो, अनि खोलो खोलो फेरि त्यो छिटो गर्नु हुँदैन, बिस्तारै तातेर भाँचिन्छ नुइन्छ। अनि यहाँ कति खान्छ त्यसले, अनि झिको फेरि अनि खोलो, अनि छाड पारेपछि अनि यसले ट्याक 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 ठ्याक्क एक रामो यसरी हाल्नुपर्छ
भनेपछि अहिले चाहिँ गिरमिटले खोल्दाखेरि छिटो हुने होइन, सजिलो।
छिटो।
अनि यो चाहिँ यो दुलो चाहिँ यहाँ वारपारै बनाउनुपर्छ, यहाँ भित्रै बनाउनुपर्छ कि?
म त यता भित्रै भित्रै तलै छ, यी तलै वार पारेछ यी च्वाट्ट यी
खै देखाउनु त। ए यो हामीहरूले यो खोल्दाखेरि यो यहाँसम्म वारपारै नबनाउँदा चाहिँ के हुन्छ?
हुँदै हुँदैन त, अड्किँदैन त, अधुरो गर्नु हुँदैन, पुरै
अड्किँदैन? पुरै खोल्दा चाहिँ अड्किने, हरिसलाई ठोकिनु पर्यो।
पुरै खोलो। हरिसमा ठ्याक्क पाटी मिलाउनुपर्छ, यो ठ्याप्प हानेपछि। अनि अब कोही त अब अनौ खुस्किने हुन्छ नि, काँटीले यसरी अनौको भागमा ठ्याक्क हानिदिने अलिकति होइन, ठ्याक्क यता जोडिदिने, अनि यस्तो हुन्छ नि हतौडी, भोलि पर्सि भाँच्यो भने निकाल्ने अनि दुलो पार्ने, फेरि त्यही तरिका हो, कहिले खुस्किँदैन, सक्यो।
अब यो दुईवटा पनि सकिसक्यो। अब यसलाई यहाँ अनौ के अरे फाली फिट गर्नु पर्यो होइन?
यो फाली चाहिँ कतिको हुन्छ,
अब फाली फिट गर्छौँ नि होइन हामी।
2 बिता हुन्छ कि बा 1.5 बिताको हुन्छ होइन, फाली त फिट भइहाल्छ यो त।
अब फाली फिट गरेर हामी फाली पनि फिट गरेर देखाउँछौँ तपाईँहरूलाई कसरी गर्ने, र अनौ हरिस पनि राखेर कतिको राख्दा ठिक हुन्छ भनेर चट्ट हामी देखाउँछौँ। हेर्दै गर्नुहोला अन्तिमसम्म। भिडियोलाई लाइक गरिदिनु भएको छैन लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला।
फाली ल्याउँछ है त।
हामीहरूले यहाँ फाली लगाउनको लागि चाहिँ एकदम रेडी गर्दैछौँ र यहाँ सनुले नाप्दै हुनुहुन्छ। फाली पनि एकदम नयाँ छ, देख्न सक्नुहुन्छ।
यो
सुरु गर्दै हुनुहुन्छ ठोक्नको लागि। अनि सानो यस्तो रेखा चाहिँ कोर्नु पर्दैन नि,
ए त्यो आँधले मात्रै खोज्छ।
स्केलमा आइहाल्छ नि होइन? हातले मात्र अरे
फालीभन्दा ठुलो करस छ भने यस्तो करस ठोक्नुपर्छ, यो ठिक्क हुन्छ, यी ठ्याप्प पक्रिन्छ, अनि ट्याक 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 हान्ने।
पक्रियो होइन।
पक्रे पक्रे निस्किँदैन उम्किँदैन।
अब यो मोटो छ, यसको मोटो छ।
मोटो छ।
अब त्यो फालीसम्मको लेभलमा झार्नु पर्यो होइन।
हजुर हजुर यी
यो चाहिँ डाँडा मिलाउनु भएको, बिट मिलाउनु भएको। यसले चाहिँ यहाँ नयाँ हरिस, एकदम नयाँ हरिस फिट गर्दैछौँ हाम्रो नयाँ हलोमा। र यता चाहिँ रेडी भइसकेको छ अनु यो फाली लगाएर। अब यहाँ फिट गर्दै हुनुहुन्छ।
ल यो ठेँडी लाग्यो।
यो चाहिँ ठेडी उहाँले चाहिँ अब यो नयाँ हलोलाई फिट गर्दै हुनुहुन्छ। अब हेर्नुहोस् चट्टसँगले त्यो ठोक्दाखेरि चाहिँ घुँडामा अड्काउनु पर्छ चुचो,
अब होइन यहाँ ठ्याक्कै मिलाउनु परेन। यी यसो गरेर पाटी लायो होइन, पाटी लाएपछि ठिक्क हलो गोरु कत्रा छन्, जत्रा भयो हरिस छोटो छ भने ठाडो पार्ने, नभए हलो यो ठ्याक्क आफ्नो खुट्टा कोही छोटो होला कोही लामो हुन्छ, यहाँ ठ्याक्क नाप्दा घुँडामा हरिस ठ्याक्क बस्यो भने अनि त्यहाँबाट यहाँ ठ्याक्क यहाँ बस्नुपर्छ, यहाँ काखीमा ठ्याक्क यी यो ठाडो पनि हुँदैन, घोस्यो पनि हुँदैन।
कसैको लामो हुन्छ। यो चाहिँ
जो मसिनो गोरुलाई त ठाडो हुन्छ, ठुलोलाई चाहिँ ठिक्क हुन्छ।
ठुलोलाई चाहिँ ठिकै हो।
हल्ड्रन पनि लामो छोटो हुन्छ नि त।
ल यहाँ हामीले यहाँ फिट गऱ्यौँ।
अब यो रेडी भयो।
अब यहाँ अनौ लाउनु छ। अब अनौ छैन बाँकी,
अनाउको लागि ए माल भयो,
माल भएन। यो रेडी भएको
यो रेडी सक्यो।
टक्क हलो चाहिँ फिट पनि भइसक्यो।
यता बदमासी गोरुलाई चाहिँ लाउने होला सर।
ल हलो चाहिँ अनौ चाहिँ अलिक बाङ्गो बाङ्गो भएछ नि, यो मिलाउनु पर्ने रहेछ।
होइन ठिकै छ होइन त।
ल सरर भयो।
जेठो आयो भने त।
सो गाइस हाम्रो भिडियो अन्तिम भयो। के कस्तो लाग्यो होइन, भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला र मन लागेको कुराहरू र अर्को यस्तै भिडियो चाहियो भने चाहिँ कमेन्ट गर्नु होला। र हामी अब यहाँ सबैले चाहिँ सामान थन्काउँदै हुनुहुन्छ। र अर्को भिडियो चाहिँ के कस्तो हुन्छ भने अब अनौ बनाउने तरिका हुन्छ। अनौ पनि धेरै खालको अनौ हुन्छ होइन, यो हलोमा लाउने त्यो अनौ चाहिँ अब कस्तो हुन्छ भने चाहिँ तपाईँहरूलाई त्यतिखेर देखाउने छु। एकदम नयाँ तरिकाको अनौ हुन्छ भन्दै मेरो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।